त मलाई चाहिँ के ल्याएको छ?
आंटी, ये मैं आपके लिए लाया हूँ, मेरी मम्मी ने भेजा है।
क्या है ये?
ये छोले, ये है छोले और फिर ये है भटूरे।
छोले भटूरे। देखो, मुझे मेरे फ्रेंड ने भेजी है। क्या है आपका नेम?
अजीत कुमार।
अजीत की मम्मी ने मुझे आज छोले भटूरे भेजे। गाइस, यहाँ देख सकते हैं, फ्रेंड सर्कल भी ऐसे कभी कभार।
मैं तो छोले खा लिया।
वो तो खाने भी लग गई गाइस। आप लोगों ने खाया?
हाँ, खा लिया।
खा लिया। देखो, उन्होंने मुझे भेजा है, देख सकते हैं ना। यहाँ हेर्नुहोस्, मलाई चाहिँ मेरो साथीले पठाइदिएकी होइन छोले भटुरे। उसले चाहिँ घरमा बनाएकी रहेछ र अनि मैले पनि उसलाई चाहिँ कहिलेकाहीँ दिइरहेको छु होइन। गाउँघरमा चाहिँ जसरी हामी उहाँ गाउँघरमा मिलेर होइन, एक दुसरासँग चाहिँ जसरी हामी गाउँघरमा होइन सब्जी सेयरिङ गरिन्छ होइन, यहाँ चाहिँ क्वार्टरमा चाहिँ गाइस यस्तो हुन्छ। यसरी केही मिठो जिनिस चाहिँ उनीहरूले केही राम्रो जिनिस केही बनायो भने उनीहरूले मलाई ल्याइदिन्छन्, अनि म चाहिँ केही राम्रो केही बनाएँ भने, जस्तै स्पेसल केही त्यस्तै खालको बनायो भने उनीहरूले मलाई ल्याइदिन्छन्। अनि यहाँ चाहिँ यस्तो चल्दछ गाइस हामीहरूकोतिर चाहिँ होइन। एभ्री वान, तपाईँहरूकोतिर चाहिँ के कस्तो चल्दछ? हामीहरू घरमा जतिखेर म माइततिर वा ससुरालमै थिएँ, त्यतिखेर चाहिँ केही सब्जी होइन फल्यो भने, अलग्गै केही जिनिस, नयाँ जिनिस केही फल्यो भने त्यसरी चाहिँ गाउँघरमा हामीले चाहिँ यसरी सेयरिङ गरिन्थ्यो। अनि अहिले चाहिँ यहाँ खाना के मिठो बन्यो होइन, उनीहरूले बनायो भने उनीहरूको साउथ इन्डियन डिस, अब मैले केही बनाएँ भने होइन, म चाहिँ उनीहरूलाई दिन्छु, उनीहरूले पनि मलाई पठाइदिन्छन्। अनि हामी चाहिँ यसरी नै मिलेर बस्यौँ। अब पर बसेपछि चाहिँ यही हो गाइस, किनभने आफन्तहरू भनेको चाहिँ अहिले हुनुहुन्छ, नहुने होइन, सबैजनै हुनुहुन्छ होइन, तर उहाँहरू चाहिँ अहिले पर हुनुहुन्छ। अनि छेउमा चाहिँ अहिले यिनीहरू नै छन्। यिनीहरूलाई नै म चाहिँ सोच्छु, यिनीहरूलाई नै मैले आफ्नो बनाएर राखेँ भने आफू मलाई पनि केही दिक्कत हुन्छ, कुन बेला म घरबाट वा माइतबाट आउनलाई सबैलाई नै गाह्रो नै पर्छ होइन र। अनि यसरी नै छेउका पडोसीहरू होइन, जसरी गाउँका हामीहरूका गाउँका साथीभाइहरू जसरी हामी मिलेर बस्थ्यौँ, अनि यहाँ चाहिँ हामीहरूको त्यस्तै खालको नै मेरो अहिले यहाँ पनि त्यस्तै राम्रो माहौल छ र त्यसरी नै हामी मिलेर बस्यौँ। अनि मलाई केही दुःख पऱ्यो भने उनीहरूले हेल्प गर्छ, मलाई केही दुःख पऱ्यो भने चाहिँ म हेल्प गर्छु गाइस। अनि यसरी नै चाहिँ हामी चाहिँ यहाँ चाहिँ यसरी नै मिलेर बसिराखिरहेछौँ। तपाईँहरू कहाँ हुनुहुन्छ अनि कसरी बस्नुहुँदैछ भन्नुहोला है गाइस। अहिले चाहिँ बाई। र यो चाहिँ अब म पनि खानु पऱ्यो होइन र, कस्तो हुन्छ हजुरहरूलाई भन्ने छु। केटाकेटी चाहिँ बाहिर खेलिराखिरहेछन् अहिले।